Hello, namaste. Welcome to The Best Preparation, a YouTube channel for learning English language. To subscribe this channel, please visit YouTube, search The Best Preparation. When it opens, please click on the subscribe button and notification bell. Thank you. Now, let's see today's topic. यहाँ केही इम्पोर्टेन्ट सेइङ्सहरू छन्। यी सेइङ्सहरूले तपाईले ठाउँ ठाउँमा यस्तो प्रयोग गर्न थालेपछि तपाईको इङ्ग्लिसमा मिठास भरिदिने काम पनि गर्छन्। त्यसकारण यस्ता सेइङ्सहरू प्रोभर्ब्सहरू जस्तै हो, यो उखान जस्तै हो, यिनीहरू जान्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ प्रेजेन्ट गर्न लागेको छु। जस्तो कहिलेकाहीँ हामीले झट्ट हेरेर यो ठिकै होला भन्छौँ, तर त्यो ठिक नहुन पनि सक्ने हुन्छ। त्यसकारण never judge a book by its cover. एउटा किताबको मूल्याङ्कन त्यसको बाहिरको कभर हेरेर नगर। यसको सिधा अर्थ त्यो भयो। एउटा किताब, यो किताब राम्रो छ होला कभर हेर्दाखेरि भनेर त हुँदैन। कभर राम्रो भएर किताब राम्रो हुन्छ भन्ने छैन। Never judge a book by its cover. यसको खास, यसको अर्थ, यसले दिन खोजेको सन्देश, मान्छे वा वस्तुको बाहिरी रूप हेरी मूल्याङ्कन नगर भनेको हो। कहिल्यै पनि मूल्याङ्कन त्यसरी नगर। Okay, sometimes you guess it's okay, I think it's okay, मलाई लाग्छ यो ठिक छ, it looks good, राम्रो देखिन्छ भनेर त्यसको बारेमा नबुझिकन हामीले ओके भन्यौँ भने त्यो सही नहुन पनि त सक्छ। त्यसकारण नै कसैले तपाईँलाई भन्यो, यसो बुक हेरेर तपाईँले एउटा ल्याङ्ग्वेजको बुक किन्न लाग्नुभएको छ, okay it may be good for you भन्यो यसो कभर हेरेर। तर never judge a book by its cover भन्नुभयो भने त्यो मान्छेले yes you are right, let's see what topics are presented here, तपाईँले भने ठिक हो, हेरौँ न त के के टपिकहरू यहाँ प्रस्तुत गरिएको छ। Let's see the content, यसको कन्टेन्ट हेरौँ न त भन्छ, अलिक हेरिदिन्छ अनि हेरेर it's good for you, it's very interesting book, यो धेरै रमाइलो किताब छ, it's good for you, यो तपाईँको लागि ठिक छ भन्यो भने पो तपाईँलाई पनि विश्वास हुन्छ त। यसो कभर हेरेर it looks good, यो राम्रो देखिन्छ, it may be good, maybe it is good for you भनिदिएको भरमा त हुँदैन। यो कुरा नै यो never judge a book by its cover, मान्छे वा वस्तुको बाहिरी रूप हेरी कहिल्यै मूल्याङ्कन नगर्नुहोस्। Okay, next, don't put all your eggs in one basket. तपाईसँग भएका सबै अन्डाहरू एउटै बास्केटमा नराख्नुहोस् भनेको हो यसको सिधा अर्थ। तर यसले दिन खोजेको सन्देश चाहिँ के हो त? Don't put all your eggs in one basket. आफ्नो सबै प्रयत्न र ध्यान, तन मन वचन बुद्धि सबै एउटै कुरामा मात्र लगानी नगर। त्यो फेल भइगयो भने त फेरि डिप्रेसन हुन्छ मान्छेमा त। त्यसकारण साइड बिजनेस पनि गरिराख्नुपर्छ है। यो नभए यो छ भन्ने ठाउँ चाहिँ राख्नुपर्छ है मान्छेले भनेर।
Don't put all your eggs in one basket. यतिले नै कुरा बुझिहाल्छ मान्छेले। ओके, नेक्स्ट, यो झनै महत्त्वपूर्ण छ कि a bird in the hand is worth two in the bush. Bush भनेको झोडी, बुट्टाबुट्टी झोडी भएको ठाउँलाई बुस भनियो। तपाईँको हातमा एउटा चरो छ नि, तर झाडीमा भएका झोडमा भएका दुईटा चराभन्दा पनि त्यो बढी महत्त्वको छ, किनभने त्यो तपाईँको हातमा छ। त्यो दुईटा त तपाईँको हातमा हुन्छै हुँदैन, के थाहा। यसको सिधा अर्थ यो भयो। यसको सन्देश आफूसँग भएको वस्तु देखेको भन्दा डबल मूल्यको हुन्छ। तपाईँसँगै भएको क्षमता, तपाईँसँग भएको सिप, त्यो तपाईँले अन्त देखेको भन्दा बढी मूल्यको हुन्छ। त्यही प्रयोग गरेर तपाईँ उठ्न सक्नुहुन्छ, तपाईँ जीवन बनाउन सक्नुहुन्छ यसैलाई प्रयोग गरेर। त्यसकारण अब तपाईँले आफूसँग कुन क्षमता छ, कुन सिप छ, कुन ज्ञान छ, त्यसैलाई प्रयोग गरेर तपाईँले आफ्नो जीवन बनाउनु पर्छ। अर्काको हेरेर आफूसँग भएको चिजलाई चाहिँ मूल्यहीन ठान्नु, मसँग त केही नै छैन भने चाहिँ गर्नु चाहिँ त्यो चाहिँ अन्डर भ्यालु गर्नु हो। We should not undervalue ourselves. हामीले आफूलाई अवमूल्यन कहिले पनि गर्नु हुँदैन। मसँग छ नि, यो सिप छ, म यो सिपको प्रयोग गर्छु, अब यो ज्ञानको प्रयोग गर्छु। तपाईँसँग भएको सिपको प्रयोग गर्नु पर्यो नि। धेरै मान्छेले आफूलाई जे दिएको छ त्यही सिपको प्रयोग गर्ने त हो नि। अब कसैलाई भगवान्ले आँखा दिनुभयो हुन्न, मिठो बोल्न, प्रभावकारी ढङ्गले बोल्न आउँछ भने त्यसैलाई प्रयोग गर्ने त हो नि। अरूका आँखा छन् मेरा छैनन् भनेर बस्यो भने त्यो सधैँभरि पछाडि नै पर्छ नि। तर उसँग के छ त? बोल्न आउँछ कि, कुनै कुराहरू चाहिँ प्रेजेन्ट गर्ने, प्रस्तुत गर्ने कला छ कि, केही बजाउने कला सिक्ने हो कि, कुन आउँछ? एउटा त हुन्छ नि त। त्यसकारण आफूसँग भएको वस्तु देखेको भन्दा डबल मूल्यको हुन्छ भन्ने सोच्नुपर्छ। ओके, अब यहाँ छ अर्को, you can lead a horse to water but you can't make it drink. आफ्नो खुसी अर्कालाई चलाउन पनि एउटा हदसम्म मात्रै चलाउन सकिन्छ, त्यहाँभन्दा बढी चलाउन खोज्न सकिँदैन। जस्तो तपाईँसँग घोडा छ, तपाईँले त्यसलाई पानी खुवाउन भनेर खोलामा लिएर जान चाहिँ सक्नुहुन्छ, त्यो तपाईँले सक्नुहुन्छ तपाईँको इच्छा अनुसार, तर त्यसलाई पानी खाने बनाउन त सक्नुहुन्न नि, पानी पिउने बनाउन त सक्नुहुन्न नि। लिएर जानुहुन्छ, पानीमा घचेट्नु पनि हुन्छ, तर उसले पिउने र नपिउने त उसमा भर पर्छ नि। उसलाई तिर्खा लागेको भए पिउँछ, नभए पिउँदै पिउँदैन। कतिसम्म गर्न सक्ने र कति नसक्ने भन्ने कुरा पनि बुझ्नुपर्छ। जस्तो यसको सन्देश चाहिँ विश्वास दिलाउने प्रयत्न गर्न सकिन्छ, तर बलपूर्वक गराउन सकिन्न। बलपूर्वक गराएर पनि केही काम हुनेवाला छैन। तपाईँले कसैलाई बलपूर्वक आफ्नो पार्टीको बनाउनु भयो, आफ्नो धर्मको बनाउनु भयो, तर उसको भित्र त्यो छैन भने त्यो त तपाईँले सोचेको अनुसारको काम त बन्दैन, फेरि उल्टो काम बनिदिन्छ। जबरजस्ती झन्डा बोकाएर हिँडाउनु भयो, बलपूर्वक गर्नुभयो, भोट दिने बेला त उसले गोप्य रूपमा दिन पाउँछ, दिँदैन त तपाईँलाई फेरि। त्यसकारण you can lead a horse to water but you can't make it drink भनेको यो कुरा हो। अर्को छ, One swallow doesn't make a summer. Swallow भनेको गौँथली। गौँथलीहरू जब बर्खा लाग्छ, जब रेनी सिजन आउँछ, गौँथलीहरू उड्न थाल्छन्, हिलो बोक्न थाल्छन्, गुँड बनाउन थाल्छन्। ढोकामाथि उँधो गुँड बनाएर बस्छन् हिलोको, माटोको। तर एउटा गौँथली उडेको देख्दैमा बर्खा लागेछ है अब भनिहाल्नु पनि हुँदैन है। त्यसको अर्थ यो छ कि यसको सन्देश छ, एउटा सकारात्मक सङ्केतले सबै राम्रै हुन्छ भन्न सकिँदैन। ओके, एउटा सकारात्मक सङ्केतले सबै राम्रै हुन्छ भन्न सकिँदैन। अब कुनै कुरामा मान्छे एउटा कुरो राम्रो भएको देख्यो भने सबै कुरा त्यसैमा लगानी गरिहाल्छ, तर राम्रो नै हुन्छ भन्न सकिन्न। त्यसकारण अघि भनेको थियो नि, don't put all your eggs in a basket, in a single basket. त्यस्तै one swallow doesn't make a summer. एउटा सकारात्मक सङ्केतले सबै राम्रै हुन्छ भन्न सकिँदैन। Okay, next, there is no smoke without fire. हल्का आगो नभइकन त धुवाँ उड्दैन भनेको हो, तर हावा नचली पात हल्लिन्न। केही मात्रामा सत्यता हुन्छ है हल्लामा पनि। केही न केही हल्ला चल्यो तर त्यहाँ केही त हुन्छ क्या। There is no smoke without fire. हावा नचली पात हल्लिन्न, केही मात्रामा सत्यता हुन्छ कुनै कुरामा। Okay, this one. अर्को छ, सन्देशमूलक छ, Who live in glass house shouldn't throw stones. जो सिसाको घरमा बस्छ उसले ढुङ्गा हान्दै हिँड्नु हुँदैन। अर्काले हानिदियो भने त घरै लड्छ त फेरि सिसा त। त्यसकारण people who live in glass house should not throw stones भनेको आफू नै कमजोर छ, आफ्नै गल्तीहरू थुप्रै छन् भने अर्कालाई सताउने, अर्कालाई कमजोर देखाउने तिर लाग्यो भने आफैमाथि खनिन्छ। People who live in glass house shouldn't throw stones. अर्काको आलोचना गरी आफै आलोचित हुनुपर्छ। रछ्यान चलाई मुखमा छिटा, रछ्यान चलायो भने मुखमा छिटा लाग्छ। ओके, आफू एकदम राइट छ भने मात्रै अर्काको आलोचना गर्नुपर्छ। आफू राइट छैन भने त अर्काको आलोचना गर्ने बित्तिकै तँ चाहिँ के होस् नि, तेरो चाहिँ यस्तो यस्तो होइन र हँ भनेर थालिजान्छ, फेरि अरू मान्छेले भनिदिन्छन्। त्यसकारण people who live in glass house shouldn't throw stones. ढुङ्गा हान्दै हिँड्नु हुँदैन। Okay, and the next one, maybe the last one. Don't count your chicken before they are hatched. चल्ला त अब ह्याचरीमा लगेर अथवा माउले कोरलेर निस्किने कुरा भयो। अन्डा देख्ने बित्तिकै यतिवटा चल्ला निस्किन्छन्, यतिवटा चल्लाबाट यतिवटा यो हुन्छ, यसो गर्छु उसो गर्छु भनेर पुरै भविष्यसम्मको योजना बनाएर थर्काएर हिँड्न थाल्नु पनि हुँदैन। पहिला त चल्ला निस्किन दिउँ न। 400वटा अन्डा छन् भन्दैमा 400वटा चल्ला हुन्छन्, 400वटा चल्लालाई बढाएपछि एउटाको 2 केजीले पनि 800 केजी हुन्छ, 800 केजी बेचेपछि यो हुन्छ, योबाट त्यो हुन्छ भनेर भन्नुभन्दा पहिला त 400वटा चल्ला निस्किनु पर्यो नि।
भविष्यको आवश्यकताभन्दा बढी आशा नगर। के हुने हो त्यो त हेर्नु पर्यो नि, हेर्दै जाउँ। अब तरकारी लगाइयो, हलक्क बढेर आयो भने ल है मेरो तरकारीले यसपालि डर लाग्दै गर्ने भयो भनिहाल्नु पनि हुँदैन नि। लड्न पनि सक्छ, फल्न पनि सक्छ, नफल्न पनि सक्छ। सबै कुरामा चाहिँ एकदमै होसियारीपूर्वक गरेको चलाएको जीवन नै राम्रो जीवन हुन्छ। त्यसै हावामा उडेर पनि काम छैन भन्ने खालको सन्देश यो भिडियोले दिन खोजेको छ। मलाई यी सेन्टेन्सहरू मन परिराख्ने भएकोले पनि हजुरलाई पनि कतै मन पर्छ कि भनेर मैले यो भिडियो बनाएको हुँ। I hope you found the video interesting and helpful for you. Thanks for watching this one. Please don't forget to subscribe the video, share it to your friends, like and comment. See you next time. Bye bye.